मैले त भनिरहेको छु त, म त रवि लामिछानेको सपोर्टमा छु। रवि लामिछाने जस्तो युवाको राजनीतिमा आउनुपर्छ, राजनीति चाहिन्छ भनेर त मैले त भनिरहेको छु त।
पार्टी परित्याग गर्न सक्नुहुन्छ त? पार्टीभन्दा माथि उठ्न सक्नुहुन्छ?
स्वागत छ नि, नेपाली काङ्ग्रेसले त स्वागतै गर्छ। अहिले उहाँ आउनुभयो, उहाँलाई जनताले चाहिरहेको छ, कुन नेतृत्वमा उहाँलाई चाहिरहेको छ भने त्यो नेतृत्व दिनको लागि त नेपाली कांग्रेस तयार सधैँ रहन्छ,
त्यसो भए नेपाली काङ्ग्रेसले रवि लामिछानेलाई खुलेरै सहयोग गर्छ।
100% गर्छ। र म पार्टीको एउटा आधिकारिक व्यक्ति होइन भनेपछि उहाँले गरेको हरेक काम, उहाँले गरेको प्रत्येक राम्रो काममा म पछाडि झन् के अरे उहाँको नाम लिएर नारा लगाएर हिँड्न तयार छु कि सडक आन्दोलनमा हिँड्न तयार छु, उहाँले राम्रो काम गर्नुहुन्छ भने।
तपाईँ स्वतन्त्र हो? आदरणीय दर्शकबिन नमस्कार, म साहिल केसी। यतिखेर हाम्रो साथमा नेपाली काङ्ग्रेसको नेत्री पवित्रा लामाजी हाम्रो साथमा हुनुहुन्छ। उहाँसँग पछिल्लो समय रवि लामिछानेले आफ्नो चर्चित प्रोग्राम सिधा कुराबाट राजीनामा दिएर आजबाट राजनीतिमा उभिएका छन्। यिनै विषयमा विशेष चर्चा गर्न गइरहेका छौँ। हजुरलाई स्वागत छ पवित्र।
नमस्ते, धन्यवाद।
के छ, सन्चै हुनुहुन्छ?
एकदम ठिक छ, अलि सन्चो छैन होइन, यो धेरै दौडा दौड भएर तर ठिक छु।
पछिल्लो समय स्वतन्त्र युवाहरूले देशभरि नै निकै चर्को रूपमा आफ्नो बाहुल्यता, आफ्नो त्यो किसिमको प्रदर्शन देखाइसकेका छन्। अहिले त्यो सँगसँगै चर्चित सञ्चारकर्मी, सबैको मनमुटुमा बस्न सफल भएका सञ्चारकर्मी रवि लामिछाने राजनीतिमा आएका छन्। यसलाई कुन रूपमा लिनुहुन्छ?
यसलाई त एकदम म आफै पनि उत्साहित भएको छु कि हिजोको दिनमा युवा पुस्ताहरू अलिकति पछाडि परिरहेको अवस्थामा होइन, युवाहरूले ठाउँ नपाइरहेको अवस्थामा चाहिँ हामीले चाहिँ सबैजनाले युवाको माग गरिरहेको थियो नि त, युवाहरू आउनुपर्छ, खै त आएको भनेर भनिरहँदाखेरि चाहिँ आज उहाँ जस्तो युवाहरू चाहिँ राजनीतिमा आउनुपर्छ भनेर जुन उहाँहरूले जुन सोच बनाएको छ त्यसले हामी जस्तो युवालाई एकदमै धेरै ऊर्जा दिन्छ होइन, हौसला दिन्छ। म त एकदमै खुसी छु। रवि लामिछाने एउटा चर्चित पत्रकार होइन, उहाँ चाहिँ अब राजनीतिमा आउने भन्ने कुरा सुनेर चाहिँ म लगायत धेरैजना युवा पुस्ताहरू चाहिँ खुसी नै भएको छ र आउनु पनि पर्छ युवा पुस्ताहरू चाहिँ।
तपाईँ खुसी भइरहँदाखेरि तपाईँको पार्टीलाई भयो, धेरैजसो पुराना पार्टीहरूलाई झट्का लाग्यो, अर्थात् कोमामा जाने सम्भावना भयो भन्ने किसिमको चर्चा पनि चलेको छ नि, यो सत्य हो?
अब त्यस्तो गरी चाहिँ भन्न मिल्दैन होइन, अब किनकि पार्टीले पनि युवा पुस्तालाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने चाहिँ मेरो धारणा हो। प्रत्येक नेपाली कांग्रेस होस्, जुनसुकै पार्टी होस् के, त्यो पार्टीले चाहिँ युवालाई ठाउँ दिनुपर्छ, अनि मात्रै हामी देशको समृद्धि हुन्छ, देशको विकास हुन्छ, युवा पुस्ता चाहिँ राजनीतिमा आउँछन्। अब पार्टीले चाहिँ ठाउँ युवा पुस्तालाई ठाउँ दिएन भने त अब त युवा पुस्ताहरू त स्वतन्त्र भएर आउन थाले। बालेन शाहको कुरा गर्नुहुन्छ, हर्क चाम्बाङको कुरा छ होइन, अहिले रवि लामिछाने छ, लगायत विनयजङ बस्नेत छ, सबैजना चाहिँ अहिले स्वतन्त्र भएर आइरहँदाखेरि चाहिँ अब किन उनीहरू स्वतन्त्र भएर गएको भनेर भन्दाखेरि कतै पार्टीले ठाउँ नदिएर हो कि, पार्टीले त्यस्ता व्यक्तिहरूलाई युवाहरूलाई चिन्न नसकेर हो कि, त्यो कुरामा पनि पार्टीले चाहिँ एकदमै ध्यान आकर्षण दिनुपर्छ। अब अहिले जति युवाहरू पार्टीमा छ होइन, ती युवाहरूलाई पार्टीले ठाउँ दिएन भने, पार्टीले देखेन भने चाहिँ फेरि ती युवा त स्वतन्त्र हुने भयो नि त। भोलि यहाँ त स्वतन्त्रको छुट्टै एउटा पार्टी खडा हुने भयो। त्यसो भनिसकेपछि त यहाँ सबै पतन हुन्छ नि त। त्यही भएर एकपटक चाहिँ प्रत्येक पार्टीले चाहिँ अग्रज नेतृत्वहरूले चाहिँ एकपटक सोच्न चाहिँ जरुरी छ, यसलाई गम्भीरतापूर्वक सोच्न जरुरी छ। यसलाई चाहिँ खेलासीको रूपमा सोच्नु हुँदैन जस्तो लाग्छ। ए आयो स्वतन्त्र होइन, 2-4 महिना हल्ला खल्ला गर्छन् जान्छन् भने जस्तो पाराले चाहिँ सोच्नु हुँदैन जस्तो चाहिँ मलाई लाग्छ। म चाहिँ यो सबै पार्टीलाई अनुरोध हो, म एउटा पार्टीको आधिकारिक व्यक्ति भएको नाताले पनि म मेरै पार्टीका व्यक्तिहरूलाई पनि के भन्न चाहन्छु भने चाहिँ होइन, तपाईँहरूको पार्टीभित्र जति युवा पुस्ता छ, जो केही गर्ने क्षमता छ, केही गर्नको लागि आएको छ यो देशको लागि, यो समाजको लागि भने ती युवाहरूमा चाहिँ तपाईँहरूको नजर जानुपर्छ, ध्यान आकर्षण हुनुपर्छ, नभए फेरि त्यो युवा पनि स्वतन्त्र हुन बाध्य हुन्छन् भनेर देखाउन खोजेको छ क्या अहिले।
पवित्रजी, तपाईँकै पार्टीभित्र पनि तपाईँले यसो भनिरहँदाखेरि तपाईँकै पार्टीभित्र पनि धेरै युवा पुस्ताहरू छन्, गगन थापा जस्ता युवाहरू छन्, उनीहरूको अस्तित्व करिब करिब समापनतिर गयो। अब तिनीहरूले पनि त्यही नेतृत्वको तलुवा चाट्ने, अर्थात् नेतृत्वलाई बुझ्नुपर्ने त्यही सिचुएसनबाट गुज्रिरहेको हुँदा राजनीति अब राजनीति रहेन, यो त फोहोरी खेल भयो भनेर भन्ने विश्लेषण भइरहेछ नि त।
अब यस्तो हो, राजनीति फोहोरी खेल कस्तो हो, अब मान्छेले किन अहिले राजनीतिमा असन्तुष्ट जनाइरहेछ भनेर भन्दाखेरि चाहिँ नेतृत्व गलत भएर हो।
काम त केही पनि भएन नि त।
किनकि गगन थापाको पालामा त कामहरू त भएको थिए नि त, उहाँ स्वास्थ्य मन्त्री हुँदाखेरि देशमा राम्रै काम गरिराख्नु भएको थियो स्वास्थ्य क्षेत्रमा होइन, अहिले महामन्त्री हुनुहुन्छ, उहाँको राजनीति सक्यो भन्न मिल्दैन, किनकि उहाँ त महामन्त्री हो, नेपाली काङ्ग्रेसको महामन्त्री हो नि त गगन थापा।
होइन, तपाईँलाई थाहा छ नि, काठमाडौँबाट उहाँकै क्षेत्रबाट अब रवि लामिछाने उठ्दैछ।
किनकि हिजो ठिक छ त, के अरे प्रतिस्पर्धामा जान्छ होइन। अब भोलि जनताले हेर्ने कुरा हो, भोलि जनताले रवि लामिछानेलाई हेर्नुहुन्छ अथवा गगन थापालाई हेर्नुहुन्छ, त्यो त हेर्न बाँकी नै छ। भनेपछि हिजोको दिनमा गगन थापाले पनि त स्वास्थ्य मन्त्री हुँदा अथवा अहिले महामन्त्री हुँदा त्योभन्दा अगाडिको नेतृत्वमा हुँदाखेरि देश र जनताको लागि उहाँले के गर्नुभयो त? स्वास्थ्य क्षेत्रमा के गर्नुभयो, अरू क्षेत्रमा के गर्नुभयो, उहाँले कतिको आवाज उठाउनु भयो, त्यो त अब विश्लेषण गर्नै पर्छ, हेर्नुपर्छ होइन।
केही पनि गर्नु भएन भन्छन्।
त्यो गरेकै छैन भनेर भन्न मिल्दैन। गगन थापाको पालामा धेरै राम्रा राम्रा काम भएका छन् होइन। त्यही भएर चाहिँ जनताले मूल्याङ्कन गर्ने कुरा हो, जनताले विश्वास कसलाई गर्ने भन्ने कुरा हो। भोलिको दिनले देखाउला, भोलि गगन थापासँगै रवि लामिछाने उठ्नुहुन्छ, प्रतिस्पर्धामा उठ्नुहुन्छ भने चाहिँ भनौँ जनताको हातमा हो क्या, कसलाई विश्वास गर्ने, कसलाई भोट हाल्ने।
हजुर, तपाईँले चाहिँ कसलाई विश्वास गर्नुहुन्छ? ल ठ्याक्कै बताइदिनुहोस्। तपाईँ एउटा स्वतन्त्र भन्दा पनि तपाईँ एउटा पार्टीको जिम्मेवार व्यक्ति, तपाईँले रवि लामिछाने र गगन थापालाई चुन्नु पर्यो भने कसलाई चुन्नुहुन्छ? ठ्याक्कै बताइदिनुहोस्। होइन होइन, धेरै कुरा चबाउने होइन, सिधै बताइदिनुहोस् न।
होइन, कस्तो कुरा गर्नु, दुवैजना युवा हो, म त दुवैजनालाई समर्थन गर्छु नि होइन। म त एउटा युवा हो, यो देशको लागि केही गर्छु, यसो समाजको लागि, अझ एउटा महिला होइन, भर्खर 17 वर्षको उमेरदेखि म सामाजिक काममा लाग्दै आज म राजनीतिमा छु भनेपछि म त भोलिका दिनमा पनि धेरै कुराहरू आफ्नो आफ्नो व्यक्तिगत जीवन त्यागेर चाहिँ म समाजको लागि र यो देशको लागि म के गर्छु है भनेर लागेको व्यक्ति हो। भनेपछि मलाई त हिजो गगन थापा हुँदाखेरि पनि यही देशको जनताले हो नि त वाउ वाउ गरेको, यही देशको जनताले हो नि त ताली पड्काएको, गगन थापा ठिक छ, गगन थापा जस्तो युवा यो देशमा चाहिन्छ भनेर भनेको त यही देशको युवाहरू थिए नि त, ठिकै थिएन भन्नु न तपाईँ हिजोको दिनमा होइन। हो, त्यो बेलामा गगन थापालाई देखेर म राजनीतिमा आएको, ओहो गगन थापा जस्तो युवा आए म पनि आउनुपर्छ भनेर। आज रवि लामिछाने जस्तो व्यक्ति आएका छन् भनेपछि भोलि अझै पनि अरू युवाहरू रवि लामिछाने त आए हामी पनि आउँछन् भनेर आइरहेका छन् भने म त युवाको पक्षमा हो कि, म दुवैजनाको पक्षमा हो।
त्यसो भएपछि रवि लामिछाने काठमाडौँबाट चुनाव लड्दै हुनुहुन्छ। अब चुनाव लडिसकेपछि अहिले कतिपयले भन्न थाले पार्टीले केही पनि गरेनन्, पार्टीको विकल्प खोज्ने अब वैकल्पिक शक्ति चाहियो भनेर कतिपयले त्यो आवाज उठाइरहे। अब वैकल्पिक शक्ति आवश्यक हो त? तपाईँले काम गर्न नसकेकै हो?
होइन, काम त गरिरहेछ जस्तो लाग्छ होइन। अब सबै अब हामीले सोचेको जस्तो मात्रै हुन्छ भन्ने होइन।
तपाईँको पार्टीले पनि पुस्ता हस्तान्तरण त गर्न सकेन नि त, त्यो चाहिँ स्वीकार्नुहुन्छ नि?
यस्तो हो, एउटा अभिभावक त हामीलाई चाहिन्छ नि त होइन, एउटा अभिभावक त उहाँले निभाइराख्नु भएको छ भने अब मलाई
होइन, तपाईँलाई कस्तो अभिभावक चाहियो भने एउटा जिम्मेवार ठुलो अन्तर्राष्ट्रिय स्तरका मिडियाहरूले कभरेज गरेको ठाउँमा झ्याप झ्याप्दै निदाने, राल निकाल्ने त्यो किसिमको प्रधानमन्त्री चाहिएको कि तपाईँलाई एउटा इनर्जेटिक युवा प्रधानमन्त्री चाहिएको?
कस्तो कुरा गर्नुहुन्छ त्यो बेलाको कुरा अब होइन होइन, यथार्थ हो होइन, तर पनि त्यो कुन अवस्थामा भयो होइन, झोले होइन, म यो देशको एउटा नागरिक हो होइन, म झोले होइन।
होइन होइन, यो यथार्थ कुरा हो पवित्रजी। तपाईँ झोले नबन्नुहोस् है पवित्रजी, एकदम क्लियर कुरा गर्नुहोस्।
किनभने अब तपाईँले जुन तरिकाले सामान्य प्रधानमन्त्रीज्यूकै कुरा गर्नुभएको होला होइन, उहाँको कुरा गर्नुभयो, त्यही त होइन, त्यो त अब उहाँले सोच्नुपर्छ नि।
उहाँको उमेर पुगेन भने, उमेर पुगेन, अब रेस्ट गर्ने उमेर भएन।
उहाँलाई अब
तपाईँको पार्टीभित्र रहेका युवा पङ्क्तिले के गरिरहेछ?
एउटा चुनौती भयो कि पार्टीलाई पनि अहिले जति स्वतन्त्र व्यक्तिहरू आइराख्नु भएको छ नि त, जितिराख्नु भएको छ नि, एउटा पार्टीलाई पनि एउटा चुनौती हो कि यो चाहिँ होइन।
तपाईँको पार्टीका युवा पङ्क्तिहरूले के गरिरहेछ म जान्न चाहेको।
हाम्रो युवा पुस्ताहरूले काम गरिरहेछ, किनकि काम गर्नको लागि चाहिँ हामीलाई नेतृत्व दिनुपर्छ कि, नभए हामी काम गर्न सक्दैनौँ।
तपाईँ त्यसको मतलब तपाईँको युवा पङ्क्तिमा नेतृत्व लिन सक्ने क्षमता छैन।
भनेपछि म एउटा पार्टीको एउटा क्रियाशील मात्रै भएर, एउटा सदस्य मात्रै भएर मैले काम गर्न सक्दिनँ कि। मलाई चाहिँ त्यो ठाउँमा चाहिँ त्यो नेतृत्व चाहिँ दिनुपर्छ कि। जब नेतृत्वमा हामी पुग्छौँ नि तब मात्रै हामी युवाले काम गर्न सक्छौँ कि। भनेपछि हामीले त्यो ठाउँ नै पाएको छैन, अनि हामीले कसरी काम गर्ने? अनि फेरि ठाउँ पाएका व्यक्तिहरूले काम गरिराख्नु भएको छ आफ्नो ठाउँबाट, अब कति काम देखिन्छ कति काम देखिँदैन।
होइन पवित्रजी, तपाईँले त क्लियर भनिसक्नुभयो हाम्रो युवामा हामीलाई नेतृत्व लिन सक्ने आँट छैन भन्नुभयो। अनि त्यो त
आँट नभएको भए राजनीतिमै आउँदैन नि, कस्तो कुरा गर्नुहुन्छ?
खोइ त नेतृत्व लिएको तपाईँको पार्टीभित्र खोइ त त्यत्रा युवाहरू छन्, तपाईँ पनि एउटा।
अब दिन्छन् नि, किनकि भर्खर युवा पुस्ताहरू आइरहेछन्, भर्खर महाधिवेशन सकिया छ। म त प्रदेशमा छु, प्रदेशको सदस्य म, भनेपछि कोही जिल्ला सदस्य हुनुहुन्छ, कोही बागमती प्रदेशको सदस्य हुनुहुन्छ, भनेपछि सबै कोही जिल्ला सदस्य हुनुहुन्छ, भनेपछि त्यहाँ भएका नेतृत्वहरूले अब काम गर्नु पर्यो कि। अनि विशेष गरी चाहिँ पार्टीको अग्रज व्यक्तित्वहरूले चाहिँ अब के सोच्नु पर्यो भने अब चाहिँ युवा पुस्ताहरूलाई चाहिँ हामीले हस्तान्तरण गर्नुपर्छ। उनीहरूको इच्छा मनोभावना बुझेर चाहिँ यो देशले के चाहिरहेको छ, यो समाजले के खोजिरहेको छ, अहिलेको युवा पुस्ताले के खोजिरहेको छ, विशेष कुरा जनता नागरिक यो देशको होइन। भनेपछि ती नागरिकले के खोजिरहेछ भनेर भन्दाखेरि त युवा पुस्ताले खोजिरहेछ नि। युवा पुस्ता के अरे नेतृत्वमा आउनुपर्छ, उनीहरू आयो भने चाहिँ हामी पार्टी भनेर लाग्छौँ। आज पार्टीले देखेको हो भने कोही व्यक्ति स्वतन्त्रमा जाँदैन थियो होला कि। त्यहाँ जान चाहिँ त्यहाँसम्म नजर जान चाहिँ जरुरी छ जस्तो लाग्छ मलाई चाहिँ।
अब त्यसो भए तपाईँको पार्टीभित्र रवि लामिछाने जस्ता एकदमै सक्षम युवाहरू अटाउँछन् त? ठ्याक्कै बताइदिनुहोस्।
100% अटाउँछ नि, उहाँ आउनुभयो भने त स्वागत छ नि, नेपाली काङ्ग्रेसले त स्वागतै गर्छ। अहिले उहाँ आउनुभयो, उहाँलाई जनताले चाहिरहेको छ, कुन नेतृत्वमा उहाँलाई चाहिरहेको छ भने त्यो नेतृत्व दिनको लागि त नेपाली कांग्रेस तयार सधैँ रहन्छ,
त्यसो भए नेपाली काङ्ग्रेसले रवि लामिछानेलाई खुलेरै सहयोग गर्छ।
100% गर्छ। रवि लामिछानेले मात्र होइन, यो देशका प्रत्येक नेतृत्व जसले देशको लागि समाजको लागि लडेर काम गरिरहेछ भने त्यस्ता व्यक्तिहरूलाई चाहिँ नेपाली कांग्रेस सदैव सपोर्ट गर्छ। आज हिजो सामाजिक काम गरेर म सडकमा हिँडिरहँदाखेरि मेरो काम कसैले पनि देखेन भनेपछि नेपाली काङ्ग्रेसले देखा हो नि त। हिजो सडकमा लुकुर लुकुर हिँडिरहेको थिएँ म त, विनयजङ बस्नेतसँग सडकमा खाना खुवाइरहेको थिएँ बेवारिसी मान्छेहरूलाई, बेवारिसी लास उठाइरहेको थिएँ, सरकारले गर्नुपर्ने काम मैले गरिरहेको थिएँ, मेरो संस्थाले विनयजङ बस्नेतको संस्थाले काम गरिरहेको थियो भने हिजो मेरो त्यो काममा त नेपाली काङ्ग्रेसका जिल्ला सभापति तीर्थ लामाको आँखा पऱ्यो नि त। ओहो, यो जस्तो युवा, पवित्र लामा जस्तो युवा राजनीतिमा आउनुपर्छ, हाम्रो पार्टीमा आउनुपर्छ भनेर त मलाई उहाँले रिक्वेस्ट गर्नुभयो। मेरो काममा उहाँको नजर पर्यो अनि म आएँ। भनेपछि अरू धेरै युवाको नजरमा चाहिँ नेपाली कांग्रेस परेको छ, नेपाली काङ्ग्रेसले नजर लगाएको छ भनिसकेपछि रवि लामिछाने मात्रै होइन, प्रत्येक व्यक्ति जो देश र समाजको लागि केही गर्न चाहन्छ, जो राजनीतिमा आउन चाहन्छ भने उहाँहरूलाई चाहिँ नेपाली काङ्ग्रेसले सदैव स्वागत गर्छ र उहाँहरूले चाहेको नेतृत्व पनि नेपाली काङ्ग्रेसले दिन्छ।
पवित्रजी, ठ्याक्कै कतिपयले अहिले भनेका छन् रवि लामिछाने सही टाइममा चाहिँ राजनीतिमा होमिए भनेका छन् भने कतिपयले भनेका छन् तपाईँ राजनीतिमा आएर पनि केही पनि हुँदैन भनेर रवि लामिछानेको आलोचना पनि गरेका छन्। ठ्याक्कै तपाईँको धारणा के हो? रवि लामिछानेले आफ्नो चर्चित प्रोग्राम सिधा कुरा छोडेर टेलिभिजनबाट राजीनामा दिएर राजनीतिमा होमिनु भनेको राम्रो हो, खुसीको कुरा हो?
यो एकदमै राम्रो अनि एकदमै खुसीको कुरा हो।
होइन, ठ्याक्कै बताइदिनुहोस् है
किन भन्दाखेरि राजनीति प्रत्येक युवालाई चाहिन्छ के। तपाईँ एउटा संस्था खोलेर काम गरिराख्नुहुन्छ अथवा एउटा बिजनेस गर्नुहुन्छ अनि एउटा टिभी नै खोलेर कार्यक्रम चलाइराख्नुहुन्छ भन्यो भने त्यतिले मात्रै हामीलाई पुग्दैन रहेछ। किनकि हामीलाई हाम्रो गाउँ समाजको माया लाग्छ, यो देशको माया लाग्छ होइन। भनेपछि हामी राजनीतिमा चाहिँ जसरी भए पनि होमिनै पर्दो रहेछ कि मैले नजिकबाट निहाल्दाखेरि चाहिँ। किनकि काम गर्नको लागि एकदमै हामी आफ्नो तर्फबाट हिजो हामीले सामाजिक काम गरिरहँदाखेरि मैले खुल्ला रूपले काम गरिरहन पाएको थिएन कि। भनेपछि आज राजनीतिमा छु, म खुल्ला तरिकाले काम गरिरहेको छु। हाम्रो कुरा
पवित्रजी, तपाईँले त भन्नुभएको थियो योभन्दा अगाडिका धेरै पहिलाका अन्तर्वार्तामा भन्नुभएको थियो यदि रवि लामिछाने राजनीतिमा आयो भने म खुलेर सपोर्ट गर्छु, म पनि उहाँको पछाडि हिँड्न तयार छु भन्नुभएको थियो। तर आज त तपाईँको बोली चेन्ज हुँदैछ, तपाईँले त साथ सपोर्ट नगर्ने जस्तो कुरा।
कस्तो बोले, मैले त भनिरहेको छु त, म त रवि लामिछानेको सपोर्टमा छु, रवि लामिछाने जस्तो युवाको राजनीतिमा आउनुपर्छ, राजनीति चाहिन्छ भनेर त मैले त भनिरहेको छु त।
पार्टी परित्याग गर्न सक्नुहुन्छ त? पार्टीभन्दा माथि उठ्न सक्नुहुन्छ त?
पार्टी परित्याग त कहाँ गर्छु त म, उहाँलाई सपोर्ट पो गर्छु भनेको त। मैले बाहिर बसेर त म त एउटा पार्टीको अधिकारी, म पनि उहाँ जस्तै हो कि। अब आज उहाँ स्वतन्त्र भएर आउनुभयो होइन, म पार्टीको एउटा आधिकारिक व्यक्ति होइन।
तपाईँ स्वतन्त्र हो
भनेपछि उहाँले गरेको हरेक काम, उहाँले गरेको प्रत्येक राम्रो काममा म पछाडि झन् के अरे उहाँको नाम लिएर नारा लगाएर हिँड्न तयार छु कि, सडक आन्दोलनमा हिँड्न तयार छु उहाँले राम्रो काम गर्नुहुन्छ भने। तर पार्टी ती त्यागेरै जान्छु भन्ने चाहिँ होइन। तर उहाँले राम्रो काम गर्नुभयो भने उहाँको पछाडि हिजो पनि हिँडेको थिएँ, हिजो पत्रकारिता क्षेत्रमा जुन काम उहाँले गर्नुभएको थियो त्यो काममा मेरो समर्थन रहेको थियो र अब भोलिका दिनमा पनि उहाँ राजनीतिमा आएर उहाँले देश र समाजको लागि राम्रो काम गर्नुहुन्छ भने उहाँको समर्थनमा हिँड्न चाहिँ म एकदम राजी छु।
पवित्रजी? जुन रूपमा पर्सि 7 गते उहाँले आम रूपमा राष्ट्रिय सभागृहमा सबै दर्शकहरू अर्थात् सबै जनताहरूलाई आह्वान गर्नुभएको छ, आउनुहोस् मेरो भिजन छ, म भिजन प्रस्तुत गर्न चाहन्छु, देश विकास गर्ने भिजन प्रस्तुत गर्न चाहन्छु भनिरहँदाखेरि अब त्यसो भए पवित्रा लामा पर्सि राष्ट्रिय सभागृहमा जान सक्छ कि सक्दैन? आज ठ्याक्कै बताइदिनुहोस्।
म टिभीमा आइहाल्छु नि, टिभीमा हेरिहाल्छु नि, तपाईँहरू हुनुहुन्छ यत्रो मिडिया होइन।
अनि तपाईँ उपस्थित हुन सक्नुहुन्न?
म अब समय मिल्यो भने उपस्थित हुन्छु, नभए त उहाँको भिजन के रहेछ, उहाँको विचार के रहेछ, उहाँ चाहिँ किन राजनीतिमा आउनु भएको रहेछ होइन, राजनीति किन अहिले खाँचो पर्यो, आज साँच्चीकै यो समाजले खोज्या हो कि यो जनताले खोज्या हो कि देशले खोज्या हो कि, त्यो कुराहरू त उहाँले राख्नुहुन्छ होला। भनेपछि त्यो त मैले बाहिर बसेर पनि अब त्यत्रो दर्शक हुनुहुन्छ होइन, उहाँहरूले पनि बाहिर त्यो त देख्न सकिन्छ। अब समय मिल्यो भने जान्छु,
त्यसो भए पर्सि राष्ट्रिय सभागृहमा पवित्रा लामा उपस्थित हुँदाखेरि कुनै नौलो हुने छैन।
कुनै नौलो हुने छैन, समयले मिलेसम्म चाहिँ जान्छु। किनकि प्रत्येक युवाको भावना, युवाको मनोभावना बुझ्न त हामी जानुपर्छ। किनकि हामी पनि यो समाजको लागि अनि देशको समृद्धिको लागि कुनै पनि जनता नागरिकले दुःख नपाउन्। आज 80 लाखभन्दा बढी युवाहरू विदेशमा छन्, अझै पनि विदेशी क्रम जारी छ। अझै पनि एयरपोर्टमा गयो भने कति धेरै मान्छे रोइरहेको हुन्छ। यो देशमा अझै पनि मान्छे बेबारिसे छ, अझै पनि बेबारिसे लासहरूले सद्गत पाइरहेको छैन। विनयजङ बस्नेतले आजैसम्म पनि आफ्नो जग्गा बेचेर लास जलाइरहेछ। भनेपछि मैले त अझै पनि म पार्टीमा मैले त्यो कामलाई अझै पनि गर्न सकिरहेको छैन भनेपछि मलाई त राजनीति खाँचो छ भनेपछि मैले त्यो कुरा त भोलि जहाँ पनि मैले राख्न सक्नुपर्छ क्या। त्यही भएर हामी यो देशको लागि समाजको लागि हिँडिरहेको छौँ भने हामी जहाँ पुग्न पनि तयार हुनुपर्छ, तर पार्टी नै त्यागेर जानुपर्छ भन्ने होइन नि त। आज त्यो पार्टी छ र त म छु, त्यही भएर चाहिँ। तर राम्रो काम जसले गर्छ, रवि लामिछाने मात्रै होइन, अन्य एबिसिडी जो आए पनि पवित्रा लामाको समर्थन पछाडि पछाडि सधैँ रहन्छ।
यदि रवि लामिछानेले पार्टी खोलेर गयो भने, स्वतन्त्र युवाहरूको आह्वान गर्नुभयो भने तपाईँ जानुहुन्छ कि नै?
जहाँ त केही फरक पर्दैन जस्तो लाग्छ। अब हाम्रो नेपाली काङ्ग्रेसमा के छ भने अब तपाईँहरूले भन्नु होला ए बोल्न मिल्दैन रे होइन, पार्टीले चाहिँ एकदम बन्देज गर्छ रे, हुइप लाउँछ रे, यो एकदमै गलत हो क्या।
अनि तपाईँलाई त व्हिप पनि लाउँछ माथिबाट फेरि।
नेपाली कांग्रेस पार्टी भनेको यस्तो पार्टी हो स्वतन्त्रपूर्वक बोल्न पाइन्छ क्या, हामीले समर्थन गर्न पाइन्छ जसले राम्रो काम गर्छ। हामीले कहिले पनि त्यस्तो हाम्रो अग्रज नेताज्यूहरूले कहिले पनि त यो बोल मिडियामा गएर त्यो नबोल भनेर कहिले पनि भन्दैन क्या।
तपाईँको पार्टीले बालेन शाहलाई स्वीकार्दै स्वीकारेन, तपाईँ भन्नुहुन्छ समर्थन गर्छ।
कहिले भन्नुभयो, कहिले स्वीकारेन? अहिले पनि आउनुभयो भने स्वीकार्छ त। हामी स्वतन्त्र हुनुभन्दा अगाडि मलाई चाहिँ के लाग्छ भने पार्टी भनेको एउटा घर हो होइन, एउटा घरभित्र हामी परिवार बसेर चाहिँ यो एउटा घर बनाउने हो कि होइन। एउटा परिवार मिलिसकेपछि मलाई त्यो
त्यसो भए पार्टी खोल्यो भने पवित्रा लामा पनि त्यहाँ आउन सक्छ।
अब त्यो त अब होइन, अब मलाई होइन यस्तो यस्तो नेपाली काङ्ग्रेसको म प्रदेशमा छु होइन, अहिले प्रदेश सदस्य छु होइन।
होइन, ठ्याक्कै आज चबाएर होइन कि सिधै सिधै सिधै
मलाई चाहिँ के लाग्छ भने भोलिका दिनमा मलाई पार्टीले यो एउटा छोरी मान्छे, एउटा महिला होइन, आज देशको लागि केही गर्छु, समाजको लागि केही गर्छु भनेर हिँडिरहेछ। म एकदमै मैले पार्टीमा म हिँड्दाखेरि पनि मैले एकदम यहाँ सुन्नु न होइन, मैले एकदमै दुःख गरेर पनि मैले पार्टीमा हिँडिरहेको छु कि आज मैले धेरै कुराहरू त्याग गरेको छु।
होइन, ठ्याक्कै मैले अलिक घुमाउनु भयो कि तपाईँले घुमाउनु भयो यो
विनयजङ बस्नेतलाई पनि थाहा छ कि पार्टीको प्रत्येक कार्यक्रममा जाँदाखेरि चाहिँ म कसरी जान्छु भनेर कि मलाई, किनकि मेरो गाउँको मेरो समाजको माया छ, म जस्तो प्रत्येक युवाको माया छ क्या। आज म जस्तो युवा विदेशी रहेछ, भोलि मलाई पार्टीले नेतृत्व दिएन भने म राजनीति भनेर हिँडिरहेको छु होइन, मैले यत्रो दुःख गरेर हिँडिरहेको छु।
तपाईँहरूले त पाउनुहुन्न नि त पवित्राजी, तपाईँ एकदमै भावुक हुनुभयो।
त्यही त
तपाईँहरू जस्तो युवाहरू अझ कति छ कति छ, तपाईँहरू त एउटा प्रदेशको राम्रो केन्द्रीय कमिटीमा आउन सक्नुहुन्न, प्रदेशको मुख्य कमिटीमा आउन सक्नुहुन्न तपाईँ।
मैले त्यही कुरा गरिरहेको छु। आज म जस्तो सयौँ युवाहरू काठमाडौँको सडक गल्ली गल्लीमा अल्पत्र परिरहेछ, जो बेरोजगार छन् क्या, उनीहरू गलत बाटो अपनाउन बाध्य छन्, उनीहरू विदेशिनु पर्ने बाध्यता छ। कोही आफ्नो सपना पुरा गर्न नसकेर एउटा डक्टर पढ्न चाहने एउटा युवा उसले पढ्न पाउँदैन। यहाँ एउटा सरकारी काममा जानु पर्यो भने कुनै युवालाई 10 घन्टा लाइन बस्नुपर्छ, तर हुने खाने मान्छेले त्यहाँभित्र गएर लाइन अगाडि नै गएर उसले त्यो काम गर्न सक्छ क्या। भने मलाई यो प्रत्येक युवाको सधैँ म माया लाग्छ क्या। सरकारी कार्यालयहरूमा म जान्छु होइन, अनि यो मेयर साहबहरूको कोठामा पनि म जान्छु क्या। त्यहाँ जाँदाखेरि त्यहाँ गर्ने त्यहाँ सोझ साझ जनताले गरेको व्यवहार देख्दाखेरि मलाई एकदमै धेरै चित्त दुख्छ क्या। अनि आज म जस्तो युवा सयौँ काठमाडौँको गल्ली गल्लीमा सडक सडकमा अल्पत्र परिरहेको बेरोजगार भइरहेको देख्दाखेरि मेरो मन साँच्चीकै रुन्छ क्या। अनि म त्यो युवाहरूको आवाज बनेर आइरहेको छु, एउटा छोरी मान्छे भनेर भनिरहँदाखेरि आज मेरो कुरा, मेरो आवाज अनि मेरो दुःख अनि मेरो मनोभावना मेरो पार्टीले बुझ्दैन भने, बुझेर मलाई त्यो नेतृत्व तहमा पुर्याउँदैन भने चाहिँ अनि मैले त्यहाँनिर के गर्ने? के म पनि अब विदेश जाने? म विदेश जाउँ?
त्यसैले त रवि लामिछानेले नयाँ पार्टी खोल्नु भएको छ, तपाईँले अब खोल्दै हुनुहुन्छ, त्यो पार्टीमा लाग्ने कि नलाग्ने भन्ने मैले प्रश्न गरेँ।
त्यही त मैले भनिरहेको छु। भोलि पार्टीले, भोलि त्यही त भोलि पार्टीले मलाई
अनि तपाईँले अलि सिरियस भावुक हुनुभयो, तर ठ्याक्कै उत्तर दिनु भएन।
आज राजनीतिमा म आउँदाखेरि म एकदमै भावुक छु क्या।
तपाईँ ठ्याक्कै रवि लामिछानेको पार्टीमा जानुहुन्छ कि जानु?
मलाई एकदमै, किनकि मैले राजनीति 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 पार्टी यो देशको लागि समाजको लागि के गर्छु भनेर दुःख गरेर हिँडिरहेको एउटा केटी हो नि त, छोरी मान्छे, यो समाजसँग लडेर हिँडेको होइन। सयौँ केटाहरूको भिडमा एउटा केटी मान्छे पवित्रा लामा मात्रै हुन्छ क्या। किन हिँडिरहेको त म जस्तो सयौँ छोरीहरूको लागि आवाज बनेर हिँडिरहेको छु नि। मेरो एउटा उद्देश्य छ, म त्यो पुरा गर्नुपर्छ भनेर हिँडिरहेको। पार्टीले मलाई यो किन हिँडिरहेछ, यो भित्र के क्षमता छ, यसको मेरो मनोभावना बुझ्दैन भने भोलि म पार्टीमा रहनुको त अर्थ रहँदैन नि
त्यसो भए पार्टीमा नरहन सक्छ पवित्रा लामा।
होइन। भोलि पार्टीले मलाई त्यो प्रकारको जिम्मेवारी दिँदैन भने, त्यो प्रकारको नेतृत्वमा लाँदैन भने चाहिँ
तपाईँले त त्यो ठ्याक्कै त्यो बार्गेनिङ जस्तो कुरा गर्नुभयो कि
कस्तो बार्गेनिङ? यो त समाज देशको विकासको कुरा गरिरहेको छु म त, बार्गेनिङ होइन नि। काम गर्नको लागि नेतृत्व तहमै पुग्नु।
होइन? मलाई अपर्च्युनिटी मिल्यो भने
आज सयौँ युवाहरू विदेशमा छन्, 80 लाखभन्दा बढी युवाहरू विदेशमा, तिनीहरूलाई फर्काउनुपर्छ भनेर हिँडिरहेको छु। अनि एउटा क्रियाशील लिएर चुप लाएर घरमा सुतेर बसेर हुन्छ त?
अनि म फर्काउन सक्छु त ती युवाहरूलाई? भनेपछि म त त्यहाँ पुग्नु पऱ्यो नि। जब म त्यहाँ पुग्छु, त्यहाँ मेरो आवाज सुन्छ, म त्यहाँ पुग्छु, अनि मात्र मैले ती युवाहरूलाई फर्काउन सक्छु। अहिले काठमाडौँमा भएको युवाहरूलाई म जान नदिन सक्छु। अनि मलाई पनि मेरो पार्टीले हेर्दैन, मेरो पार्टीले देख्दैन भने के म विदेश जाउँ त? मेरो भाइलाई विदेश पठाइदिउँ म? म पनि विदेश जान्छु नि त, के भयो त? सयौँ सबै युवा विदेश पठाइदिउँ, नेतृत्व दिँदैन, राजनीति गरौँ, केही छैन।
तपाईँको गुनासो कोसँग होला? ठ्याक्कै भन्दा तपाईँको गुनासो
मेरो गुनासो सबैसँग,
अनि सबैसँग त तपाईँको पार्टीभित्र तपाईँको पार्टीको जिम्मेवार व्यक्तिहरूले तपाईँलाई बुझ्दैन भनेपछि तपाईँ त्यो पार्टीमा रहनुको अर्थ रहेन नि त।
अग्रज व्यक्तित्वहरूसँग, म उहाँहरूलाई त्यही त मैले भनेको त्यही हो कि, तर बुझिरहनु भएको छ जस्तो लाग्छ मलाई, किनकि मलाई पार्टीमा त्यत्तिकै ल्याएको होइन, म पार्टीमा त्यत्तिकै आएको होइन, होइन? त्यही भएर समय आउँछ, त्यो समय कुरौँ, त्यो समय आउँदाखेरि साँच्चीकै निस्वार्थ भावनाले केही स्वार्थ नराखिकन यो मेरो युवाहरूको लागि म आवाज उठाउँछु कि। आज प्रत्येक युवाहरू डिप्रेसनको शिकार भइरहेछन्, फ्रस्ट्रेसन भइरहेछन् कि यो देशमा केही गर्न नपाएर के कसैले हेर्दैन, कसैले केही गर्दैन, पैसा हुने खाने छ भने त्यसलाई मात्र हेर्छ। भनेपछि सामान्य युवाको त यहाँ केही अर्थ नै रहेन रहेछ। अनि तिनीहरू कहाँ जाने? तिनीहरू पनि यो देशको नागरिक हो नि त, होइनन्? भनेपछि तिनीहरूको आवाज हामीले सुन्नु, तिनीहरूको दुःख, तिनीहरूको मनोभावना हामीले बुझ्नुपर्छ कि पर्दैन? हामी राजनीति भनेको जो मन्त्री भएर, महामन्त्री भएर, जो जे भएर पनि आउँछ नि, तिनीहरू भनेको प्रत्येक युवाको एउटा आशा, एउटा भरोसा हो के, खम्बा हो के। त्यही भएर उनीहरूले ती युवाहरूको लागि गर्नुपर्छ के। त्यही भएर म अझै पनि म के भन्नु, प्रत्येक मेरो यो नेपाली कांग्रेस पार्टीलाई मात्र होइन, प्रत्येक पार्टीलाई कि अब चाहिँ तपाईँहरूले युवाहरूलाई सही नेतृत्व दिन सक्दैन भने चाहिँ, युवाहरूलाई ल्याउन सक्दैन भने चाहिँ फेरि सबै
अब त्यो युवाहरूले छुट्टै पार्टी खोल्छन्, छुट्टै पार्टी खोल्छन्।
छुट्टै पार्टी खोल्छन् होइन, सबै स्वतन्त्र भएर ऊ रवि लामिछाने आउनुभयो, हर्क चाम्पाङ आउनुभयो, बालेन शाह आउनुभयो होइन, भोलि त म होइन के त्यस्तो भएर आउँछन्, हामीले हेर्नुपर्छ है, हाम्रो ध्यान आकर्षण हुनुपर्छ भनेर मैले भन्न खोजेको, मेरो अग्रज व्यक्तित्वहरूलाई भन्न खोजेको हो कि।
त्यसो भए तपाईँ सबै स्वतन्त्र हुन तयार हुनुहुन्छ। हजुर, अझ अब अन्तिममा छु पवित्राजी, अन्तिममा आम दर्शकहरूलाई जसले चाहिँ अहिले उत्साहित हुनुहुन्छ, रवि लामिछाने राजनीतिमा आइसकेपछि एक किसिमको माहौल बनेको छ, ती युवाहरूलाई के भन्न चाहनुहुन्छ अन्तिममा?
अन्तिममा म चाहिँ के भन्न चाहन्छु भने सम्पूर्ण युवा पुस्तालाई चाहिँ हामी सबैजना राजनीति चाहिँ हामीलाई एकदमै खाँचो पर्छ कि। अब होइन, आफ्नो व्यक्तिगत लाइफ जिउने हो, विवाह गर्ने हो, आनन्दले म होइन काम गर्ने हो, मेरो बिजनेस गर्ने हो, खाने हो भनेर बस्नुहुन्छ भने ठिक छ होइन। तर पनि म यो देशको एउटा नागरिक हो, यो देशको नागरिकता मैले पनि लिएको छु भनेपछि यो देशप्रति मेरो दायित्व छ, केही न केही मेरो योगदान होला, मैले दिनुपर्छ भन्ने तपाईँलाई लाग्छ। अनि तपाईँको गाउँपालिका, तपाईँको नगरपालिका, त्यसको माया लाग्छ, त्यहाँ बाटो पुगेको छैन, त्यहाँ अस्पताल बनेको छैन, मान्छे सिटोमोल खान नपाएर मरिरहेछ भनेपछि तपाईँको त्यहाँनिर दायित्व हुन्छ कि तपाईँले त्यहाँनिर सोच्नै पर्छ, किनकि तपाईँको समाजको मान्छे मरिरहेछ भने तपाईँ एउटा बुझ्ने नागरिक हो भने होइन। त्यही भएर तपाईँलाई राजनीति एकदमै खाँचो पर्छ। त्यही भएर तपाईँ राजनीतिमा आउनको लागि म प्रत्येक युवा पुस्तालाई आह्वान गर्न चाहन्छु। र त्योभन्दा अगाडि के अहिले त्योभन्दा अगाडि म चाहिँ के भन्न चाहन्छु भने सम्पूर्ण युवा पुस्ताहरूलाई चाहिँ हामीलाई ठाउँ दिएन पार्टीले होइन, ए यो नेताहरूले केही गरेन भनेर हामी प्रश्न मात्रै उठाइरहने, गाली मात्रै गरिराख्ने हो भने यहाँ विकास हुँदैन। भनेपछि तपाईँ नेतृत्व तहमा आउन एकदमै जरुरी छ। तपाईँ पार्टीमा आउनुहोस्, नेपाली कांग्रेसमा आउनुहोस्, तपाईँलाई ठाउँ दिन्छ नेपाली कांग्रेसले होइन। र म प्रत्येक युवा पुस्तालाई के भन्न चाहन्छु भने पहिला स्वतन्त्र हुनुभन्दा अगाडि एकपटक पार्टीमा जाउँ न, किनकि त्यहाँ एउटा सङ्गठन छ, एउटा घर छ, एउटा परिवार छ, त्यहाँ बसेर काम गरौँ। जब त्यहाँनिर काम तपाईँले भनेको सुन्दैन, तपाईँले चाहेको कुरा त्यहाँ हुँदैन भने चाहिँ हामी स्वतन्त्र हुन्छौँ होइन। त्यही भएर पहिलो कुरा तपाईँ ठाउँ खोजेर चाहिँ पार्टीमै आउनुपर्छ र तपाईँलाई त्यहाँ ठाउँ दिएन भने तपाईँ स्वतन्त्र हुने हो क्या।
हस्, तपाईँको महत्त्वपूर्ण
त्यही भएर म सम्पूर्ण युवा पुस्ताहरूलाई चाहिँ राजनीतिमा आउनुहुन्छ भने आउनको लागि पनि म अनुरोध गर्न चाहन्छु, नेपाली कांग्रेसमा आउनको लागि पनि अनुरोध गर्न चाहन्छु। यदि नेपाली कांग्रेसले तपाईँको आवाज सुन्दैन, तपाईँको कुरा सुन्दैन, तपाईँको दुःख सुन्दैन भने चाहिँ तपाईँ स्वतन्त्र हुनुहोस् भनेर म भन्न चाहन्छु। र जति स्वतन्त्र भएर आउनु भएको छ उहाँहरूलाई हाम्रो समर्थन सधैँ रहन्छ। तपाईँ राम्रो काम गर्नुहोस्, तपाईँको पछाडि तपाईँको झन्डा बोकेर हुन्छ, तपाईँको नाम लिएर हुन्छ, सडक आन्दोलन अथवा जेसुकै काम हामीले हाम्रो तर्फबाट के हुन्छ तपाईँलाई समर्थन होइन, त्यो सधैँ रहन्छ। बालेन शाहलाई पनि हाम्रो पार्टीको व्यक्तिहरूले समर्थन नै गरिराख्नु भएको छ सबैजनाले राम्रो कामको लागि होइन।
महत्त्वपूर्ण समयको लागि धेरै धेरै।
हस्, धेरै धेरै धन्यवाद।